ओके जय दाई, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाई, अब अहिले केही फिल्महरू लगातार चलिरहेका थिए होइन, होस्टेल 3 चल्यो, राम्रै ठिकै चल्यो भनौँ होइन। त्यसपछि हाम्रो के अरे लास्ट राउन्ड पनि राम्रै, अब सोचे जस्तो नचले लगानी उठायो। त्यसै गरी तपाईँको अब यो अन्जिला पनि चल्यो, आउटला पनि ठिकै चल्यो दाई। अब बाँकी भनेको यो बसन्त, त्यसपछि पिताम्बर र कर्मा बाँकी छन् दाई। अब बसन्त आजबाट लागेको छ, एकदमै हाइप थियो, प्रकाश सपुतले डिरेक्सन गरेको फिल्म, खेलेको फिल्म स्वस्तिमा खड्का होइन। सो पनि यति धेरै पाएको छ, लगभग 400 भन्दा बढी सो पाएको छ। तर आज पहिलो दिन सोचे जस्तो दर्शक नआएको भन्ने कुरा छ दाई, त्यो चाहिँ देखिँदैन क्या दाई।
भने मतलब बसन्त चलेन,
चल्न चलेन भनेर आजै त भन्ने कुरो भएन होइन, बल्ल आजबाट सुरु भयो।
आज मान्छे कम छ।
आज चाहिँ मान्छे कम आयो क्या दाई, किन होला यस्तो दाई?
मलाई पनि विभिन्न मान्छेहरूले मलाई मेसेन्जरमा म्यासेज गरिरहनु भएको थियो होइन। अनि अलिकति हाम्रो प्रकाश सपुतजीको बसन्तमा मान्छे किन नआए भन्छ, अब म को हो र मलाई थाहा हुनुलाई होइन। अनि तर आज पहिलो दिन नचले पनि म प्रकाश सपुत स्वस्तिमा खड्कालाई हरेस नखान अनुरोध गर्छु, किनभने होइन एक दिन नचल्ने के हुँदैन, भोलि चल्न सक्छ, पर्सि चल्न सक्छ होइन। र यो अहिले तिमीले भन्यौ त्यो अगाडिको जुन जुन ऊ होइन, त्यसमा नि अब कुनै चले कुनै चलेन होइन। हरेक नेपाली फिल्म चल्दैन क्या। हरेक वर्ष के हुन्छ भने 100वटा फिल्म रिलिज भयो भने 95वटा फ्लपै हो, पाँचवटा फिल्मले पैसा उठाउने हो क्या। त्यो नेपालमा मात्र होइन, बलिउडतिर पनि त्यस्तै हो, हलिउडतिर पनि त्यस्तै हो, जहाँ पनि त्यही हो क्या। सबै फिल्म चल्यो भने त होइन, विनोद चौधरीले कहाँ यो चाउचाउ बेचेर बस्थ्यो त, फिल्मै बनाइहाल्थ्यो नि होइन। त्यो कारणले गर्दाखेरि कुनै चल्छ कुनै चल्दैन होइन, त्यो हेरेरी हुन्छ। जस्तै अब बसन्त, अब प्रकाश सपुत मैले पहिला पनि भन्थेँ होइन, उसको डाइरेक्सनमा नलेज चाहिँ एकदम छ। मैले चाहिँ त्यो सकम्बरी भन्ने गीत हेरेर मैले धेरै इन्टरभ्यू पनि गराएको थिएँ। त्यो बेला मैले त्यो गीतमा मिलियन मिलियन भ्युज आउने गरी मैले टिकटकहरू नि सयौँ बनाएको थिएँ त्यो बेला होइन। किनभने त्यो 14-15 मिनटकै त्यो एउटा सर्ट चिजमै उसले धेरै चिज देखाइदिएको थियो क्या। त्यो बेलाको इन्टरभ्यू मलाई पनि अहिले पनि याद छ होइन। प्रकाश सपुतले त्यहाँ त्यो गीतमा उसको जो जो स्पोन्सर छ नि, त्यो के के सिमेन्ट, ब्याङ्क होइन, त्यो पैसा सटाइ गर्ने ठाउँ यस्तो मजाले प्ले गराइदिएको थियो होइन। त्यसको मैले खुब तारिफ गरेको थिएँ कि अब प्रकाश सपुतले बसन्त त फिल्ममा, ठुलो पर्दाको फिल्ममा त पहिलोचोटि डाइरेक्सन गरे, केही न केही होला। प्रायः जसो म नेपाली फिल्म चाहिँ फर्स्ट डे फर्स्ट सो नै हेर्थेँ, तर योपालि बसन्त चाहिँ मैले हेर्न पाएको छैन होइन। कुन दिन हेर्छु मलाई थाहा छैन। आज मान्छे आएन भन्दैमा भोलि नआउने भन्ने हुँदैन होइन, पर्सि नआउने भन्ने हुँदैन, आउन सक्छ। अझ बसन्तमा एउटा प्लस पोइन्ट के छ भने होइन, उहाँले जुन केपी शर्मा ओलीजीको जुन तारिफ गर्नुभएको थियो, उहाँले गाली त खानुभयो, तर एमालेको प्रिय भन्नुभएको छ नि त। एमालेको मान्छेहरू आउनु बाँकी छ होइन, अनेकौँ छ नि। यो डलरवादी सङ्घ संस्थाका मान्छेहरूले यस्ता फिल्मलाई एकदम मन पराउँछ क्या, जातपात सम्बन्धीको फिल्मलाई डलरवादी संस्थाहरूको मान्छे आउनु बाँकी छ। किनभने मैले पहिला यस्तै विषयमा बनेको फिल्महरूमा होइन, ट्रकका ट्रक, बसका बस ल्याएको मैले देखाएको थिएँ कि। एउटा फिल्ममा नाम किन लिँदिनँ होइन, हाम्रै थानकोटकै मेरै ठाउँको मान्छेहरू होइन, बस बस ट्रक ट्रक के अरे ट्रकले सरी के भन्छ त्यसलाई, होइन त्यो हाइस टाइपको के भन्छ मिनी बस टाइपको, त्यस्तोमा पुरा भरिँदै आउँछ, कहाँ जान्ला फलानु फिल्म हेर्न जान्ला, पैसा नि आउने ऊ पनि आउने भनेर होइन।
ट्र्याक्टर
फिल्म हेऱ्यो भने नेताहरूले आन्दोलनमा आउँदाखेरि हजार हजारका पत्ता फालेर मासु भात खान दिएर होइन, होटेलहरूमा राखेर आन्दोलनमा ल्याए जस्तै होइन, कैयौँ यस्ता विषयवस्तु हुन्छ जहाँ चाहिँ होइन मान्छे उठाएर ल्याइन्छ कि। त्यही भएर यो प्रकाश सपुतजीलाई होइन बसन्तमा नाति नहुन अनुरोध गर्दछु। र यो फिल्म आज नचल्नुको कारण ऊ पनि हुनसक्छ, हाम्रो अहिले केपी शर्मा ओलीजी सम्माननीय प्रधानमन्त्री अहिले थाइल्यान्डमा हुनुहुन्छ होइन, उहाँ उता भएर पनि अहिले मान्छे ह्वात्तै नआइरहेको हुनसक्छ नि त होइन।
किन दाइ, किन त्यस्तो?
केपी शर्मा ओलीको त्यत्रो तारिफ गर्नुभएको छ प्रकाश सपुतले होइन, उहाँले नेपालमा भएको भए होइन एउटा उर्दी जारी गरिदिनु हुन्थ्यो होला नि त होइन। बसन्त चाहिँ हेर्ने है केटा हो भन्दैछ होइन, हुर्र आइहाल्छ नि होइन। अनि अब केपी शर्मा ओलीजी हाम्रो सम्माननीय प्रधानमन्त्री नेपाल फर्किनै पाइन्छ, त्यो आएपछि चल्न सक्छ होइन। अनि जस्तै अब आजै नचल्नुको कारण के छ भने अब जस्तै केपी शर्मा ओलीजी त बाहिर हुनुहुन्छ, तर अरू एमालेको मान्छेहरू त जान सक्थ्यो नि त भन्ला होइन। त्यसमा म के भन्छु नि, एमालेहरू अहिले बालेन शाहपट्टि बिजी छ, कुलमान घिसिङपट्टि बिजी छ होइन। कुलमान घिसिङले एकदम राम्रो काम गर्यो, उसलाई निकालिदियो। काठमाडौँ महानगर नगरपालिकामा एकजना भ्रष्टाचारी हाकिमलाई बालेन शाहले निकालेको रहेछ, उसलाई चाहिँ पुरा ससम्मान तालचा फोरेरै राखियो होइन। अनेकौँ यस्तो अहिले देशमा अलिकति आन्दोलनको माहौल छ यता अब होइन, राम्रो राम्रो कर्मचारी हटाउने, घुसिया घुसिया भर्ती गर्ने यो कार्यमा नि सबैजना व्यस्त छ नि त, त्यो कारणले नि होला होइन। अब आउँछ आउँछ भोलिदेखि मान्छे आउँछ, कन्फर्म छ।
दाइ अब के भन्छ, प्रकाश सपुतको पहिलो फिल्म नै परदेशी 2 पनि अब बम्पर चलेको होइन, सारङ्गीको त रेकर्डै भयो, यो फिल्म पनि चल्छ भन्ने सबैले एक्सपेक्ट गरेका थिए।
हो। अनि टाइम पाइन्छ, आज पहिलो दिन त भयो भन्दैछु नि होइन,
चल्न त चल्छ दाइ, तर यो जुन प्रधानमन्त्रीको विषयमा जुन बोलेर एउटा विवाद भयो नि, त्यसले गर्दा पनि यो एउटा ब्याकफायर भएको कि ओपनिङमा, के लाग्छ तपाईँलाई?
मान्छे आउँछ कि आउँदैन भन्ने कुरो। होइन, त्यसले त ब्याक फायर होइन फ्रन्ट फायर हुनुपर्ने हो। म त एमालेका कार्यकर्ताहरूलाई नै यो फिल्म हेर्नलाई टुटेर जान्छु भन्छु कि, किनभने प्रकाश सपुतले केपी ओलीको तारिफ गरे बारेमा उसले त्यत्रो गाली खान्छ। एउटा एमालेको कार्यकर्ताहरूमा धर्म छ भने
त्यो गाली गर्ने दर्शक त नजानी भयो होला नि त फेरि।
एमाले कहिले पुगेन। अस्तिको चुनावमा सबभन्दा बढी भोट ल्याएको कसले? एमाले हो नि त। सिट पो बढी काङ्ग्रेसको हो त। पपुलर भोट समानुपातिक सब जोड्दा त सबभन्दा बढी भोट त एमालेको छ नि त। प्रकाश सपुतले तपाईँहरूको तारिफ गर्दा यत्रो गाली खाइरहेछ, गएर हेरिदिनुहोस् भन्छु म त। हरेक फिल्म नेपाली फिल्म चल्नुपर्छ भन्छु म त। र यो चल्छ किनभने होइन, अहिले हाम्रो केपी शर्मा ओलीज्यू अहिले थाइल्यान्डमा भए भएर नै अलिकति मान्छे उहाँले आह्वान नगरेर पनि हुनसक्छ क्या। उहाँको जब नेपाल आएर आह्वान आउँछ नि, त्यसपछि बसन्त फेरि ए पूर्णबहादुरको सारङ्गी हुनु बेर लाउँदैन फेरि।
दाइ फिल्म होइन, अब जति पनि मैले बुझेअनुसार फिल्म चाहिँ राम्रै छ भन्ने कुरा आएको छ होइन।
म चाहिँ अरूले भने सुनेर पत्याउँदिनँ होइन, म चाहिँ आफै हेरेर मात्र भन्ने मान्छे हो। म हेरेपछि हुन त नेपाली फिल्ममा नराम्रै लाग्यो भने राम्रो भनिदिनुपर्छ होइन।
फिल्मको रिभ्यूहरू पनि राम्रै आएको छ, एज अ दर्शक प्रतिक्रिया पनि राम्रै छ। प्रकाश सपुतले डायलग जुन लेखन उनको एकदम राम्रो छ नि, हामीले उनको भिडियोमा पनि देख्छौँ।
प्रकाश सपुत त होइन डाइरेक्टरमा हुनुपर्ने हरेक गुण छ। मैले भने नि त्यो सकम्बरी भन्ने गीतमा 14-15 मिनटको एउटा हुन त गीत हो, तर एउटा फिल्मै यस्तो देखाइदिएको थियो कि त्यहाँ सुनिल थापा दाईदेखि लिएर त्यो सकम्बरी केटीदेखि लिएर होइन अनेकौँ होइन कस्तो मजाले गरेको छ कि।
हो।
तर म एउटा प्रकाश सपुतलाई मैले पहिला पनि धेरैचोटि सल्लाह दिइसकेँ होइन, अब यो अहिलेको जमानामा जातपातको फिल्म नबना भन्दा उल्टो मसँग रिसाउँछन् होइन, किनभने अहिलेको नयाँ पुस्ताहरूलाई जातपातको केही मतलबै छैन कि। पुजार सार्की भन्ने फिल्म हेरेर मेरो छोरोहरूले जातको बारेमा थाहा पाए यार, उनीहरू साथी साथी कुरा ए तँ त सार्की रहेछस्, तँ त कामी रहेछस्, तँ छेत्री रहेछस्, तँ राई रहेछस्, तँ तामाङ रहेछस्, उनीहरूले त कुरा गरेर म सुन्थेँ घरमा। मेरो घरमा त जसलाई पनि जब मेरो छोरोको म कुरा गर्दिनँ, मै सानो हुँदा पनि होइन, मैले भनेँ नि पहिला धेरै इन्टरभ्यूमा भनेको छु, पहिला पहिला पुरानो घरमा बुइगल भन्ने हुन्थ्यो कि माथि बुइगलमा किचन हुन्थ्यो, बुइगलमा बसेर हामी सार्की दमाई कामी छेत्री तामाङ सबै बसेर हामी मेरै घरमा भात खान्थ्यौँ, हामी त भुटे मकै खान्थ्यौँ, जुन अहिले हलमा हजारौँमा पपकर्न भनेर बेचिन्छ नि। हामीलाई जातपातको मतलब थिएन त्यो बेला होइन। अब अहिले आएर फेरि त्यही घिसीपिटी त्यो जातपात होइन, त्यो डलरवादी संस्थाहरूले होइन डलर दिन्छ भन्दैमा होइन अब यस्ता गीत यस्ता सिरियल यस्ता फिल्म चाहिँ नआओस् भन्ने मेरो चाहना। मैले पुजार सार्कीको बेला पनि त्यही भनेको थिएँ, पल शाहले पनि भनेपछि त्यो कुरो मैले यो फिल्म खेलिहालेँ होइन, तर अब यस्तै फिल्म अर्को आयो भने म खेल्दिनँ, यस्तो फिल्म खेल्न पनि नपरोस् भनेर पल शाहले बोलेको छ। किनभने होइन अहिलेको नयाँ जेनेरेसनलाई होइन थोप्दिन हुन्न क्या यो जातको बारेमा। हामी सबै नेपाली हो क्या, पहिला दुई जात भनिन्थ्यो, अहिले तिन चार जात पनि भनिन्छ होइन। पहिला चाहिँ एउटा केटा मान्छे एउटा केटी मान्छे भनिन्थ्यो नि त, अहिले बिचका मान्छे पनि आयो होइन, संविधानमा उहाँहरूलाई अधिकार दिएको छ जस्तो लाग्छ मलाई होइन। अब तिनटै जात भनौँ न, यो त यो त यो भन्ने होइन, अहिलेको जेनेरेसनलाई नसिकाउँ भन्छु के, आफूले अलिअलि पैसा कमाउँछ भन्दैमा नसिकाऊ भनेर मैले धेरैलाई भनेको होइन, उल्टो रिसाउँछ नि, अब उल्टो मैले गाली खानुपर्छ होइन। जातपातको मतलब नगर्ने भन्छ, आफै त्यस्तो फिल्म बनाएर कहाँ हुन्छ यार। मैले हाम्रो समाजमा यस्ता यस्ता मान्छे देखाएको छु होइन, अब जात त हुन्छ होइन, कोही छेत्री होला, कोही बाहुन होला, कोही तामाङ होला, कोही मगर होला होइन, हरेकको आफ्नो विशेषता छ होइन, तर ठुलो जात सानो जात भन्ने चाहिँ म चाहिँ मान्दिनँ। तर यहाँ होइन यस्तोको बारेमा डलर खाएर बोल्ने यस्ता हुन्छ नि, सानो जात ठुलो जात भन्नेहरू होइन। अब सानो जात म त एकदम हेपी के के भन्छ होइन, बिहा चाहिँ छेत्रिनीसँग गर्छन्, बाहुनीसँग गर्छन् होइन, अनि त्यो भन्छ नि बाहिर राख्नेलाई के भन्छ त, रखेल भन्छ होइन, रखेल बाहुनीको छोरीलाई राख्छन्, अनि यहाँ डलर खाएर होइन जातपातमा भेदभाव भयो भन्छ। ल त्यस्तो नि हुन्छ त, यो नेपालमा जे गरे पनि हुन्छ क्या। भने नि कुलमान घिसिङलाई हटाइन्छ, भ्रष्टाचारी कर्मचारी भर्ती गर भनेर ताला फुटाइन्छ, यस्तो देश छ क्या। त्यही भएर अब यो म बसन्त अब केही कुरा गरिहाल्नु होइन, अब आज मान्छे आएन भनेर केही छैन, भोलि आउनु सक्छ, किन चैते दसैँ पनि छ होइन, शनिबार पनि छ होइन, त्यो हिसाबले मान्छे आउँछ, नडराउन अनुरोध गर्दछु। तर होइन यो जातपातको फिल्म चाहिँ बन्द गरौँ के। मैले पनि बनाएको पहिला आजभन्दा 20-22 वर्ष अगाडि बारुद, त्यो बेलासम्म ठिक थियो के।
होइन। त्यसमा नि मैले होइन म बस्नेतको छोरो हुन्छु, बस्नेत काजीको रेजिना उप्रेती त्यहाँ दमैको छोरी हुन्छ। त्यो न्युमा म आफ्नै बाउसँग विद्रोह गरेर म काठमाडौँ आउने कथा बारुद होइन, सुपर हिट फिल्म हो, सबलाई थाहा छ। तर अब आएर होइन, अब आएर पनि जातपात अब चाहिँ अति हुन्छ क्या, किनभने नेपालमा यो ठुलो जात सानो जात भन्ने नै छैन, अब आफ्नो जात हुन्छ, जात अनुसारको व्यवहार पनि होला होइन, कोही कस्ता हुन्छन् कोही कस्ता हुन्छन् होइन, आफ्नो आफ्नो एउटा विशेषता हुन्छ नि त। तर ठुलो जात सानो जात चाहिँ म नि मान्दिनँ, अरूलाई पनि यस्तो होइन थोपर्न नखोज्छु क्या, किनभने हाम्रो नेपाली समाज भड्काउन खोजिरहेछन् डलरीहरूले। एकदम कसरी हुन्छ, धर्मको नाममा हुन्छ कि जातको नाममा हुन्छ कि होइन, नेपाली नेपाली जुधाउन खोज्छन् क्या। यस्तो चिजमा पछि नलागौँ। अब बसन्त त आजबाट चलिहाल्यो होइन, मान्छे आएको छैन भनिरहेको छ, आउन सक्छ। बरु चैत्र 29 गते रिलिज हुने पिताम्बरको कुरा गरौँ होइन,
पिताम्बर पनि अब यस्तै ओपनिङ भइदियो भने के हुन्छ दाइ?
बर्बाद हुन्छ, नेपाली फिल्म कसैले पनि बनाउँदैन। पिताम्बरको ओपनिङ आज बसन्त जस्तो भइदियो भने होइन, योभन्दा अगाडिका जति पनि फिल्म थियो होइन, तिमीले जुन जुन अहिले सफल भन्यो नि सबै फ्लप हुनु क्या, हामीलाई थाहा छ नि त्यो कुरो। त्यो भयो भने नि पिताम्बर सिद्धि भयो अरे, किनभने पिताम्बरमा त करोडौँको लगानी भएको छ। जस्तै त्यसको निर्माता निर्देशक कृषा चौलागाई, विशाल चौलागाई, पुरुषोत्तम प्रधानले अस्ति ट्रेलर रिलिजमा 5 करोडमा बन्यो भन्नुभयो नि, त्यो 5 करोडमा किन बन्यो मैले धेरै इन्टरभ्यूमा भनिसकेँ, किनभने त्यहाँ पुरुषोत्तम प्रधान, कृषा चौलागाई, विशाल चौलागाईले आफ्नो रिलेसन युज गर्नुभएको छ, त्यो कारणले। नत्र त्यो फिल्म 15 करोड घटीको फिल्म होइन क्या पिताम्बर। उहाँहरू सुरुदेखि पुरुषोत्तम प्रधानको कति मेहनत छ यो फिल्म लाइनमा, कृषा चौलागाईको कति मेहनत छ, हो विशाल चौलागाई नयाँ आउनुभएको छ, तर उहाँकै एउटा फ्यामिली मेम्बर कृषा चौलागाई त वर्षौँदेखि हुनुहुन्छ नि होइन, 2 दशक उहाँको नि पुग्न लागिसक्यो होला कृषाजीको। उहाँहरूले आफ्नो रिलेसन युज गरेर होइन, जस्तै मैले पनि फिल्म बनाएँ भने होइन, तिमीले 50 लाख लिन्छौ भने मैले ल विकास अलि मिलाऊ भनेर मैले भन्दा तिमीले मान्छौ नि, त्यो कारणले 5 करोडमा बनायो क्या, नत्र त्यो 15 करोडको फिल्म हो पिताम्बर, ट्रेलर हेरेर थाहा पाइन्छ क्या। यो 15 करोडको फिल्म 5 करोडमा बन्न सम्भव भएको कारण कृषा चौलागाई, पुरुषोत्तम प्रधान, विशाल चौलागाई नै हो। जस्तै मैले पनि 2 महिनादेखि पब्लिसिटी गरिरहेको छु नि, अहिले मैले तिमीहरूलाई मेरो अब मोबाइल टिभीको क्यामेरा खिचिरहेको छ, मैले तिमीहरूलाई के देखाएको थिएँ, मैले जुन भिडियोहरू देखाएको थिएँ नि 1000 नआएछ होइन त, अनि 1000वटा भिडियो बनाउन एउटा भिडियोको 5000 मात्रै खर्च भयो भने कति भयो, 50 लाख भएन हो कि होइन?
हो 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 हो।
1000 इन्टु 1000वटा भिडियो प्लस 5000 गर्दाखेरि 50 लाख भएन, त्यो 50 लाख त मैले ल्याएको छैन होइन। ल 5000 नै कुरा छोडिदियो, 2000 ल एउटा भिडियोको खर्च 2000 मानि त्यो त होइन, चिया खाजा खाँदा नि एउटा भिडियो खिच्दा 2000 त गयो होला नि त होइन। मिडियाहरूलाई मैले कैयौँ मिडियाहरूलाई पैसा पनि दिइरहेको छु आफ्नै तर्फबाट होइन, तर मैले किन गरिदिएँ भन्दा मैले कृषा चौलागाईको मुख हेरेँ, मैले पुरुषोत्तम प्रधानको मुख हेरेँ, मैले विशाल चौलागाईको मुख हेरेँ, यस्तै चिज यस्तै रिलेसनले गर्दाखेरि यो फिल्म पिताम्बर 5 करोडमा बनायो क्या। अब 5 करोड कमाउनु फेरि गाह्रो छ, 5 करोड भनेको लगभग लगभग 12-15 करोडको ग्रस्त गर्नु पऱ्यो होइन। अनि त्यसको लागि होइन दर्शकले पनि अलिकति बुझिदिनुपर्छ होइन, ए यार यत्रो मेहनत पिताम्बर युनिटले हाम्रै लागि गरिरहेछ यार, हेरिदिनु पऱ्यो भने उहाँले नि बुझ्नुहुन्छ यो कुरो, हलमै गएर हेर्नुहुन्छ। अब हेरेन भने फिल्म लाइन कोल्याप्स हुन त देशै कोल्याप्स हुन लागिसक्यो यार, यहाँ सबै भ्रष्टाचारी बाहेक कोही देख्दैन, राम्रा नेता पनि होलान्। अब एउटा हाम्रो नेपाल कस्तो लाजमर्दो, विदेशीले हेर्दा नि के भन्ला यार, कुलमान घिसिङले उज्यालो दियो उसलाई हटाइदिन्छ, 4 महिना पनि कुर्न नसक्ने। बालेन शाह सबले मानेको मान्छेले मेयरले सबै मेयरहरूमध्येमा अहिले नम्बर 1 मा बालेन नै आउँछ नि त। बालेनले एउटा घुस खायो भ्रष्टाचार गर्यो भनेर एउटा कर्मचारीलाई हटाइदियो, सबै लगेर होइन त्यहाँ होइन तालचा फोरेर राखिन्छ। कस्तो देश भयो क्या यो? तर हिजो अस्ति जुन नगरपालिकामा घटना घट्यो नि, बालेन शाह पहिलाकै स्थितिमा भए काठमाडौँ उल्टिन्थ्यो फेरि। त्यो अस्ति 15 गतेको राजावादी आन्दोलनले गर्दाखेरि बालेन शाह यहाँबाट भुइँमै काट्यो क्या, तल पुगेन होइन भुइँमै काट्यो। त्यो कारणले गर्दा मान्छे कोही पनि आएन नि बालेनको सपोर्टमा, किनभने त्यो 15 गतेको आन्दोलनमा बालेन शाह हिरो बन्नको लागि होइन उहाँ शीतल निवासमा राजा ज्ञानेन्द्र शाहलाई के अरे जरिमानाको चिठी काट्नु नै बालेन शाहको दिन दशा सुरु हुनुभयो के, ग्रह दशा लाग्यो अब बालेनलाई। रवि लामिछाने एकदम आशा गरेका थियौँ, ऊ पुरै निराशामा बदलिदियो। बालेन शाह हामीले 84मा पार्टी खोल्नुपर्छ, ऊ प्रधानमन्त्री हुनुपर्छ भन्थ्यो, हामी त हेरे हेरे।
दुर्गेश थापाको दुश्मन हेरेको हेरे भन्ने गीत थियो होइन। बालेनको हरकत देखेर अहिले होइन, बालेनको दुश्मन हेरेको हेरे तर खुसीले के बालेनलाई तलाउनै सकेको थिएन नि नेताहरूले। एउटा त्यो 15 गतेको राजावादीको आन्दोलनले बालेन शाहलाई यहाँको आकाशमा भएको उहाँको इज्जत बालेन शाहको होइन भुइँमा मात्र होइन पातालमा पुग्यो क्या
त्यस्तो भयो दाइ।
भयो नि। सायद यो बसन्त नचल्नुमा एउटा कारण त्यहाँ पनि छ, मान्छे निराश छन् नि त। पहिला रवि लामिछाने पनि पैसा खान गाह्रो रहेछ, पैसा कमाउन गाह्रो रहेछ पनि थाहा हुँदाखेरि होइन कति दिन मलाई भात खान मन लाग्दैन थियो, किनभने म त अन्धभक्त थिएँ नि त रवि लामिछानेको, केही गर्छ यो मान्छेले। उता त्यही टेलिभिजनमा न्युज 24मा नाकको टाढी भात दिन्छु मुखले मात्र भन्ने रहेछ त्यो टेलिप्रम्प्टरमा हेरेर होइन। त्यो बेला एकदम दिमाग आउट हुन्छ नि त। जस्तै अस्ति 15 गतेबाट बालेन शाहको जुन हरकत देखायो उसले होइन, बालेन शाह कुन वादी भन्ने कसैलाई थाहा थिएन नि त, गणतन्त्रवादी कि राजावादी कि होइन। त्यो घटनाले के थाहा भयो भने ऊ त आफै राजा बन्ने टाइपको मान्छे रहेछ कि, त्यहाँबाट बुझ्यो नि त, नत्र उल्टिन्थ्यो। अनि यो बसन्त नचल्नुमा, यो आज मान्छे नआउनुमा एउटा कारण त्यो पनि हो क्या, देशमा जनताहरू खुसी भयो फिल्म हेर्न जाने किन, रमाइलोको लागि होइन। सबले आशा गरेर बालेन शाह नै त्यस्तो निस्क्यो भनेपछि सबै निराश थियो क्या। अनि झन् त्यो नगरपालिकाको जो अब भ्रष्टाचारी उनीहरूले भने मलाई त थाहा छैन, हामीले न्युजमा हेरेको होइन, भ्रष्टाचारी मान्छेलाई ताला फोरेर नेताहरू लगेर बोकेर लगेर राख्यो। त्यो मान्छे खै के नाम हो उहाँको मैले बिर्सेँ होइन, उहाँको अनुहार पढ होइन, ऊ आफैलाई गिल्टी छ क्या, साला पहिला हँसुर्नु हँसिहालेँ तर पार्टीको मान्छे भएपछि यसरी आउनै पाइँदो रहेछ भन्ने उहाँको मनोवैज्ञानिक थियो त्यहाँ। अनि त्यो देखेर झन् जनता निराश भइरहेको थिए होइन। बालेनलाई यत्रो दुःख दिइरहेछ, बालेनलाई सपोर्ट गरौँ भने 15 गते उसले आफ्नो हरकत देखाइदियो होइन। अनि त्यो भएर मान्छे अलिकति मनमा पीडा भएर बसिरहेछ कि
बालेनले त गल्ती गरेको हुँदै त राजालाई चिठी राख्नु।
100% गल्ती हो त्यो। एउटा सानो बच्चाले पनि त्यो गर्दैन कि। अब एउटा मेयर जस्तो मान्छेले एकचोटि सिडिओमा गएर त बुझ्न सक्छ नि त त्यो आन्दोलनको इजाजत कसले ल्याएछ भनेर। त्यहाँ राष्ट्रिय आन्दोलन समिति समथिङ के नागरिक बचाउ समिति के अभियान दुर्गा प्रसाई हाम्रो के के नवराज सुवेदी के के उहाँहरूले ल्यायो नि त। अनि हिरो बन्नको लागि राजालाई ऊ पठाइदिने जरिवानाको त्यो नि 8 लाख होइन। अनि बालेनले भयङ्कर गल्ती गरेको थियो, एकदम एउटा दिमाग खुस्किया मान्छेले नि यस्तो काम गर्दैन क्या। त्यो बेला बालेनले के गरेको थाहा छ? त्यो बेला त्यो घर सर आगो लाग्यो, दुईजनाको ज्यान गयो, के के भयो नि, त्यो एक दिनको लागि 24 घन्टाको लागि राजा बदनाम भएको थियो क्या याद गर, 24 घन्टाको लागि। किनभने त्यहाँ फेक फेक न्युज आयो नि त, नेताहरूले सबै मिडिया पनि किनेर राखेको छ, यहाँ फलानु पार्टीको मिडिया ग्रुप, ढिस्कानो पार्टीको मिडिया ग्रुप, यस्तो यस्तो छ नि त। अहिले मै मात्र हो कुनै पनि पार्टीमा छैन कि, मेरो पनि मिडियाहरू छ नि त होइन। त्यहाँ किन 24 घन्टा चाहिँ होइन राजालाई एकदमै त्यहाँ गलत देखाइदियो, राजालाई दुर्गा प्रसाईलाई लगायत त्यहाँ आन्दोलनको कसले नेतृत्व लिनुभएको थियो, कसलाई थुन्यो पनि, अहिलेसम्म थुनिरहेको छ क्यारे होइन। त्यसपछि बालेन शाहले के सोच्यो भने ए जनता एगेन्स्टमा गयो, अब राजा पनि छैन, गणतन्त्रवादीहरूलाई यत्तिकै जनताले हेट गर्छन्, राजावादीलाई पनि हेट गर्न थाले, अब मै हुँ राजा भनेर उसले त्यो जरिवाना दिएर हो क्या। यति मनोवैज्ञानिक हामी बुझ्छौँ क्या। तर दोस्रो दिनबाट अहिले हरेक मान्छे मिडिया हो क्या, हरेकको हातमा मोबाइल हुन्छ, सबले त्यो आफ्नो टिकटकमा, फेसबुकमा, युट्युबमा पोस्ट गर्न थाले। अनि वास्तवमा भएको त अर्कै रहेछ। राष्ट्रिय गीत गाउँदा गाउँदै माथि छतबाट गोली र त्यो के अरे टियर ग्यास हालेपछि त्यो भएर रहेछ। त्यो जो पत्रकार मर्नुभयो सुरेश रजकजी, त्यहाँ मान्छे छ छ भनेर कैयौँ मान्छे रुँदा कराउँदा पनि कोही पनि छैन भनेर त्यहाँ मान्छे जान्न नदिए पनि भिडियोहरू आइसक्यो। दुर्गा प्रसाईले अराजकता देखायो भने दुर्गा प्रसाई त होइन शान्त रहनुहोस्, पुलिसहरूलाई धक्कामुक्की नगर्नुहोस् भनेर भिडियो पनि आइसक्यो। अनि दुर्गा प्रसाईलाई होइन तपाईँ जानु पर्यो भनेर त्यो हुन्छ नि त्यो घुसपैठियाहरू, दुर्गा सर तपाईँ नै हो हाम्रो लागि, तपाईँ अगाडि बढ्नुहोस्, हामी आउँछौँ भन्दै दुर्गा प्रसाई उचालेर गाडी लिएर गयो, धुम मचाले धुम मचाले धुम भन्ने टाइपले होइन। पछि दुर्गा प्रसाईले हेरेर त कोही पनि आएन। एक्लै दुर्गा प्रसाईको आँटलाई चाहिँ माने क्या मैले, त्यत्रो पुलिसको घेरा तोडेर गयो, पछि एक ठाउँमा साइड लाउँछ नि, साइड लाएर खै कोही आएन भन्छ क्या, आउनु त आयो पुलिस मात्र आयो। सबै उजालो नि दुर्गा प्रसाईलाई बदनाम गराउन, राजालाई बदनाम गराउन होइन। तर दोस्रो दिनदेखि सब जनताले बुझे होइन यो सबै गल्ती कसको रहेछ। त्यो मान्छे मार त्यो आन्दोलनमा मरे होइन, त्यो हत्या गरेको भन्छु म चाहिँ होइन। कसले गरेको रहेछ हत्या होइन? स्कुल कलेज पढ्न गएका दाजुबहिनी गोली खाइरहेछन् होइन।
हो।
सबै थाहा पाएपछि राजा फेरि हिरो भयो, दुर्गा प्रसाई फेरि हिरो भयो, जिरो को भयो? बालेन शाह भयो। नेताहरूले त जिते, किनभने बालेन शाहलाई तलाउनै सकेको थिएन। सिंहदरबार चलाइदिन्छु भनेर स्ट्याटस आउँथ्यो, टुकुचामा गाडिदिन्छु भनेर स्ट्याटस आउँथ्यो, त्यही पनि जनताहरू छ भनेर नेताले चलाउन सक्दैन थियो क्या। जब उसले 15 गतेको त्यो एकदमै घटिया हरकत गर्यो नि बालेन शाहले, उपेलेन नेताहरूले, उसले निकाला 3 महिना 4 महिनादेखि निकाला भ्रष्टाचारी कर्मचारीलाई बालेन शाहकै मेयर त उयो होइन नेतृत्व त, उसकै ठाउँमा ताला फोरेर राखेको थियो। किन थाहा छ? अब बालेनको पछाडि मान्छे छैन भनेर। त्यो चिज बालेनले बुझ्नु पर्दैन थियो। मैले आजभन्दा 1 महिना अगाडि धेरै मिडियामा इन्टरभ्यू दिएको छु होइन, बालेन शाहले भनेको थिएँ कि तपाईँलाई सपोर्ट गर्ने भनेको चाहिँ राजावादी मान्छेहरूले रहेछ है, बालेनजी भनेर भनेको छु, हेरे हुन्छ पहिलाको भिडियोहरू। उसले बुझेन त्यो कुरो, मै हुँ राजा भन्ने सोच्यो कि। नेताहरू भ्रष्टाचारी नेताहरू त खुसी छन्, यता राजा र दुर्गा प्रसादलाई लखट्न पाइयो, रविन्द्र मिश्रलाई थुनिरहेको छ क्यारे, अर्को कसलाई थुनिरहेको छ, त्यो के अरे धवल शमशेर राणालाई पनि थुनिरहेको छ, कैयौँ मान्छेलाई थुनिरहेको छ, मुद्दा चलाइरहेछ, दुर्गा प्रसाई फरार, ज्ञानेन्द्र शाह राजा ज्ञानेन्द्र शाहलाई बदनाम गरियो, बालेन शाहलाई ज्ञानेन्द्र शाह राजालाई युज गरेर उसलाई पनि भने नि आकाशबाट एकैचोटि पातालमा गाडियो। नेताहरू त मक्ख छन् के। अनि यो भद्रगोलले गर्दाखेरि अहिले केही समयदेखि फिल्म नचलाएको कारण त्यो हो कि
दाइ पिताम्बरको नि होइन जति हाइप हुनुपर्ने हो, जति एउटा हुइमा आउँछ नि, त्यो किन अलि नभएको जस्तो देखिन्छ क्या दाइ, के हो यो चाहिँ?
देखिँदैन, जताततै पिताम्बर छ।
छ नि त छ, तर एउटा अझ हाइप एउटा हुन्छ नि।
त्यो त 29 चैत 29 गते आखिर थाहा हुन्छ होइन, फिल्म चल्छ कि चल्दैन। पिताम्बर चलेन भन्दैन, मेरो विचारमा नेपालमा फिल्मै बन्न छोड्छ कि, र यो स्टारहरूले पैसा लिन नै छोड्दै हुन्छ, किनभने पिताम्बरमा त आधा फिल्म इन्डस्ट्री छ होइन, हरेक चिजले भरिएको फिल्म छ, एक्सन छ, गीत सङ्गीत छ होइन, सेन्टिमेन्ट छ, कमेडी छ, हरेक मरमसलायुक्त थकाली खाना नेवारी खाजा भन्ने टाइपको फिल्म बनाएको छ होइन। अब यतिको फिल्म चल्दैन भनिँदैन, स्टारहरूले पनि होइन 50 लाखबाट झरेर 50 रुपियाँमा आउने हो कि, सुटिङमा दाल भात खाएको भरमा काम गर्ने हो कि, त्यसपछि म नि फिल्म बनाउँथेँ होइन। म त डर लाग्छ अहिले। अब एउटै हिरोइनले 50-60 लाख भन्छ, एउटै हिरोइनले 50-60 लाख भन्छ, टेक्निसियनहरूको रेट त्यस्तै छ, फाइटरहरूको रेट बढी छ, डान्सरहरूको रेट बढी छ, मेकअप म्यान जति पनि टेक्निसियन सबको रेट बढी छ। निर्माताहरू जहिले पनि मुर्गा बनिरह पर्ने के, पब्लिसिटीमा यत्रो खर्च गर्नुपर्छ। म नेपाली फिल्मको पब्लिसिटी गरिदिने कारण यही हो कि निर्मातालाई जोगाउनुपर्छ भन्ने हो कि। मैले अहिले सुरुमै भनेन, हजारवटा भिडियो निर्माताको तर्फबाट बन्ने हो भने 50 लाख होइन, सिधै हिसाबले अझ बढी जान्छ क्या, 1000 भिडियो।
गयो।
तिमीहरूकै कति इन्टरभ्यू मैले पहिला पनि देखाएको थिएँ, त्यो बेला त 25 लाखको वाला भिडियो देखाएको थिएँ मैले होइन, पिताम्बरमा बोले। अहिले त्यही भिडियो अहिले 7.2 मिलियनमा छ एउटै भिडियो। त्यो किन मैले नेपाली फिल्मलाई सपोर्ट गर्नु खोजेँ, किनभने हाम्रो च्यानलहरू यति धेरै छ कि होइन, एउटामा चलेन भने अर्कोमा, अर्कोमा चलेन अर्कोमा, हामीसँग अप्सन छ नि त होइन।
हो।
हामीसँग फिल्मी च्यानल पनि छ, हामीसँग राजनीतिक च्यानल पनि छ, हामीसँग काण्डको च्यानल पनि छ कि। इन्टरभ्यू म त होइन हरेक अस्ति पनि म पिताम्बरको ट्रेलरको रिलिजको बेलामा पनि होइन दुई चारजनासँग मेरो डिस्कसन परिरहेको थियो कि मैले त्यो तिमीहरूलाई भिडियो देखाएको त्यो के को बेला गएको थिएँ म
त्यो त एउटा फिल्मको प्रिमियरमा 11:55 प्रिमियर।
फिल्मको प्रिमियरमा जस्तो ए त्यसमा अस्ति चाहिँ के भयो भने त्यस्तै मेरो डिस्कसन पऱ्यो होइन, त्यो बेला पनि मैले भनेको नि मेरो पहिला यो इन्टरभ्यूलाई जिताएर देखा भनेर मैले भनेको, तिमीहरूकै इन्टरभ्यूमा भनेको थिएँ नि, त्यो बेला मैले पिताम्बरमा बोलेको 25 लाखले हेरेको थियो होइन त। अहिले त्यो मिलियन पुगेको त्यो बेला 5वटा भिडियो थियो नि, अहिले त 17-18वटा मिलियन नयाँ भिडियो रहेछ होइन। सबभन्दा हाइएस्ट 9.3 छ, सबभन्दा कम नै 7.2 छ। टप 5मा चाहिँ कुरा है मैले फेरि, नत्र त 50 भ्युजवाला भिडियो पनि छ त हजारमा होइन।
हो।
हामीसँगै आउने उसको नाम चाहिँ नभनौँ, उसकै च्यानलमा मेरो हरेक भिडियो 100 पनि कटाएको छैन होइन, त्यो पनि छ।
हो।
तर हामीसँग अप्सन छ क्या।
हो।
अनि मैले अस्ति पिताम्बरको ट्रेलर रिलिजमा पनि दुई चारजनासँग मेरो डिस्कसनमा मैले भनेँ होइन, त्यो मैले 5 नम्बर, त्यो बेला चाहिँ 5 नम्बरको भिडियोको भ्युज 7.2 मिलियन थियो। दर्शकहरूले कहाँ छ भनेर भन्ला होइन, तपाईँहरूले गएर ताजा खबर टिभी हेर्नुहोस्, तपाईँले त्यो मेरो नेपाल भन्ने एउटा पेज हेर्नुहोस्, अनि त्यसपछि स्टार मिडिया नेपाल भन्ने हेर्नुहोस्, त्यो सबै टप 5 भिडियोहरू त्यसमै छ। त्यो रह्यो मैले बोलेको भिडियोहरू। अब जुन त्यो फिल्मको मुनि ब्यानर हालिन्छ नि, पिताम्बर चैत्र 29 अथवा आजबाट चलाए बसन्त 22 भनेर लेखा हुन्छ नि, त्यो ब्यानर भएको भिडियो अहिलेसम्म कति भएछ थाहा छ?
हो।
2358वटा भइसक्यो। हजारवटा मैले बोले मात्रै छ, हजारवटा भिडियो होइन सामाजिक सञ्जालमै र ब्यानर हाले के। किन तिम्रो च्यानलमा त दिन 3टा 4वटा भिडियो आउन सक्छ नि, मेरो इन्टरभ्यू एउटा होला त, उसको पेजमा दिनमा 10वटा भिडियो आउन सक्छ नि ताजा खबर टिभीको, त्यहाँ त पिताम्बर आइरहेको हुन्छ नि त। जस्तै मैले कसैलाई सपोर्ट गर्दाखेरि 1000 भिडियो 1.5-2 महिनाभित्रमा मैले बोलेर बनाउन सक्दो रहेछु। लगभग अब पिताम्बर चल्न अझ बाँकी छ, टोटल त्यो ब्यानर मात्र हाले भिडियो 3000 त पुग्ला नि त्यो बेलासम्म होइन।
पुग्छ पुग्छ।
एक्लो व्यक्तिको प्रयासमा 3000वटा ब्यानर सहितको भिडियो पब्लिसिटीको 1000 म बोलेर हुन्छ भने होइन, 4-5 हजार भिडियो मेरो कारणले बन्छ भने म किन सपोर्ट नगर्ने त? मैले गरिदिइरहेको छु नि। तर पहिला जस्तो त्यो जो पाए ऊ चाहिँ गर्दिनँ अब, त्यो त मैले चेतेँ, किनभने होइन यत्रो गरिदिरहेको हुन्छु होइन, हाई हेलो समेत भन्दैन यार। त्यो अस्ति म पिताम्बरकै यो ट्रेलर रिलिजमा गएको थिएँ बिग सिनेमामा होइन, एउटा लम्बु डाइरेक्टर नाम किन लिनु तिनीहरूलाई किन भाइरल गर्नु होइन, हालसालै त्यसले super flop wash out film दिएको थियो कि, त्यसको 1-1.5 महिना चाहिँ मैले पब्लिसिटी चाहिँ हान्दा थिएँ फेरि। मलाई देखेर नदेखाएको गर्छ यार, त्यहीँ बजाइदियो जस्तो लागेको थियो होइन। एक हाना त्यो होइन, त्यो के भन्छ त्यो के अरे त्यो के भन्छ भुटा मकै बेच्ने काउन्टरबाट भित्र जान्थ्यो होला कि त्यो गर्छ यार। किन त्यसले अब मलाई पहिला वास्तै गरेन, पछि होइन तेरो फिल्म फ्लप भएको खुचिङ खुचिङ भन्दा थिएँ कि मैले, त्यो रिसा कारण थियो होला कि मलाई बाल होइन। अनि त्यो भएर म चाहिँ के भन्छु भने अहिले माहौल छैन नेपालमा, त्यो भइरहेछ होइन।
दाइ अब
तर चैत्र 29 गते नयाँ सालको एउटा माहौल हुन्छ होइन। अहिलेको बसन्त अथवा योभन्दा अगाडि रिलिज भएको फिल्म जस्तो पिताम्बर चाहिँ हुनेवाला छैन। र फेरि चैत्र 29 गते होइन सोलो रिलिज छ, किनभने नयाँ वर्षको बेलामा सोलो रिलिज पाइरहेछ क्या
सोलो मात्रै छ, कर्म पनि छ नि दाइ।
हुन्छ।
कर्म
पहिला नरसिंह अवतार थियो, हटिसक्यो,
कर्म छ, टेलर आइसक्यो त दाइ अस्ति।
ए अर्को फिल्म पनि छ, त्यसो फेरि हल्ला हल्लै छैन त फेरि। म त पिताम्बर सोलो भन्ने ठानिरहेको थिएँ, म त सरै भन्ने सुनेको थिएँ त जेठ 9 गते, ए नरसिंह मात्रै हो।
ए विपिन कार्की त्यो त नरसिंह भयो।
ल ठिक छ, त्यही पनि होइन दुइटै फिल्म मैले नयाँ वर्ष जस्तो बेलामा होइन दुइटा फिल्म त दुइटा कि तिनवटासम्म धान्छ। अस्ति दसैँमा छक्का पन्जा 5, 12 गाउँ, अर्को कुन थियो नि एउटा ज्वाइँ साहब, जितु नेपालको ज्वाइँ साहबले सँगै त्यो के भन्छ नि त्यो अब्ताली पाएर अब्ताली खाने भन्छ नि, त्यो खाएर नि लगभग साउ उठाएको थियो कि।
जय सर।
नयाँ वर्षमा तिनवटा फिल्ममा धान्छ, तर अरू फिल्मको त्यति हल्ला मैले सुनेको छैन। पिताम्बर सोलो रिलिज जस्तो छ कि यो बनाउने एउटा कसैले दियोस् नदियोस् होइन, म आफूले आफैलाई दिन्छु, यो सब गराएको चाहिँ मैले नै।
ओके, अन्तिममा अब यो नरसिंहमा कुरा गरौँ न त। अब अस्ति पोस्टर आयो त, के अरे 60 फिटको पोस्टर।
त्यो फिल्म चल्न बाँकी छ होइन, त्यो बेला फेरि गरौँला। राजेश हमाल दाई भनेको मेरो एकदमै फेभरेट, संसारमा मलाई जोसुकै जुनसुकै देशको हिरो होस् होइन, को मनपर्छ भने नि म राजेश हमाल भन्ने मान्छे हो क्या। राजेश दाईको लागि विशेष गर्नुपर्छ, यहाँ छेउमा जोड्नु भनेको राजेश दाईको अपमान हो क्या।
अन्त अन्तिममा अलिकति म जोडेँ मैले, पोस्टर कस्तो लाग्यो राजेश दाइको भनेको।
बवाल लाग्यो त्यो बारेमा राजेश दाईले पनि भनिसक्नु भयो होइन, उहाँको यत्रो फिल्मी करियरमा, दशकौँको करियरमा सबैभन्दा ठुलो पोस्टर मैले देखेँ भनेको थियो उहाँले होइन, मैले पनि त्यही देखेँ। एकदम नरसिंहको बारेमा त एकदम स्पेसलै गर्नुपर्छ कि, किनभने अब चैत्र 29 गते पिताम्बर छ, वैशाख 1 गतेपछि फेरि राजेश दाईको आउने हो नि त।
ओके दाइ,
तर त्यो फिल्मको निर्माता कस्तो छ त्यो हेर्नुपर्छ किनभने होस् त्यो नआउने इन्टरभ्यू लामो भइसक्यो होइन।
ओके हस् दाइ, thank you so much.
तर नरसिंह अवतार चाहिँ होइन, मैले पहिला पनि भनेको छु नि, तिमीहरूले हरेक दिन मलाई हलमा भेट्छु नरसिंह चल्दाखेरि, किनभने म राजेश दाईको त्यति, किनभने हरेक फिल्म त्यसरी हेर्न सकिँदैन, तर राजेश दाईको 8 वर्षपछिको कमब्याक भयो भएर होइन हरेक दिन एक सो चाहिँ हेर्न जाने हो कि, त्यति प्यासन भएको मान्छे हो क्या, फ्यान भने म हो क्या राजेश दाईको।
Okay दाइ, ओके।
तर अब होइन नरसिंह अवतारको राम्रा नराम्रा पक्ष के के छन् मैले बुझ्न पाइन्छ होइन, त्यसको निर्माताहरू को को हो उहाँसँग मेरो भेटघाट भएको छैन। कुनै पनि फिल्मको बारेमा पब्लिसिटी गर्नुभन्दा अगाडि त्यो फिल्मको बारेमा मलाई केही ज्ञान त हुनु पऱ्यो नि त होइन। जस्तै मैले पिताम्बरको पब्लिसिटी सुरु गर्नु बेला मैले सुरुमा भिडियोमा हेरेर मैले के भनेको थिएँ भने मैले एउटा नयाँ फिल्म बनाउँदै थिएँ, मैले त्यसको लागि पोस्ट प्रोडक्सनको कार्यको लागि म हाम्रो बन्दे भन्ने छ क्या एकजना, पहिला ऊ हाम्रो समीर मिया कहाँ गर्थ्यो, उनीहरू अहिले भिन्दै भिन्दै सेपरेट भएर छ, अनि उसको नि स्टुडियो कस्तो बनाएर छ भनेर म खासमा त्यो हेर्न गएको थिएँ। त्यहाँ पिताम्बरको काम भइरहेको रहेछ, यसो हेर्छु आमामा यो के फिल्म हो लाग्यो मलाई त, दाइ यो पिताम्बर हो भनेर क्या, पिताम्बर हाम्रो कृषाजीको अँ भने, अनि कृषाजीहरू त्यो बेला थिएन, हाम्रो बन्दीले काम गरिरहेको थियो, अलिअलि हेर्न मिल्छ भने अलिअलि हेर्नु न भने मैले होइन, अरूले भए भए दिँदैन थियो होला, म नि पुरानै मान्छे भएर होइन। अनि मलाई त्यहाँको मान्छेले मलाई देखायो क्या, केही हेरेँ मैले केही समय हेर ऊ यस्तो फिल्म पनि बनिरहेको छ नेपालमा भन्ने लाग्यो क्या। यो फिल्मलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर मैले त्यही दिन भनेको थिएँ क्या। त्यसकै भोलिपल्ट मैले तिमीहरूलाई बोलाएर इन्टरभ्यू दिएको कि यस्तो पिताम्बर भन्ने फिल्म आउँदैछ, तिमीहरूले भन्दैन भाइ 1.5-2 महिना अगाडि चाँडै हुँदैन पब्लिसिटी भन्दा होइन, यस्तो फिल्मलाई चाहिँ होइन चैत्र 29 गतेसम्म पिताम्बर पिताम्बर पिताम्बरै हुनुपर्छ, जसरी पहिला बाह्र गाउँ भएको थियो भनेर मैले भनेको थिएँ नि तिमीहरूलाई।
हो।
त्यसपछि मैले सुरु गरेको क्या। अनि केही मलाई जानकारी त हुनु पऱ्यो नि। अब नरसिंह अवतारमा राजेश दाई हिरो हो कि होइन पहिला त्यही मलाई बुझ्नु जरुरी छ, किनभने राजेश दाईलाई पहिला पनि धेरै निर्माता निर्देशकहरूले धोका दिएको छ क्या। राजेश हमालको टाउको राख्ने सबले भन्छ नि, रायन खड्की दाईले भन्छ नि, राजेश हमालको टाउको द्वन्द्व रायन खड्की भनेपछि मारामार भन्थ्यो नि त, साँच्चै नै त्यो बेला त्यो हुन्थ्यो क्या। राजेश दाईलाई एउटा गीतमा खेलाइदिने, एउटा फाइटमा खेलाइदिने, 2-4 सिन राखिदिने, अनि फोटोमा यत्रो फोटो क्या। नरसिंह अवतारमा चाहिँ त्यो नहोस् भन्ने चाहन्छु कि म। राजेश दाईको कमब्याक हो, राजेश दाई नै होस्, त्यहाँ अरू पैसा हाल्नेवालाहरू अरू 4-5 जना हिरो भइदियो भने त झुर हुन्छ नि त। त्यो के हो भने त्यो म निर्मातासँग जब मेरो भेट हुन्छ नरसिंहको बारेमा होइन, नरसिंहको बारेमा केही त मलाई ज्ञान हुनु पऱ्यो नि त। जस्तै पिताम्बरमा मैले होइन यत्रो बोलेपछि दर्शकहरूले पिताम्बर ए जयकिशनको फिल्म त होइन भन्ने परिरहेछ क्या, कतै जयकिशन खेलिरहेको त छैन भन्ने पर्दो रहेछ क्या, कतै जयकिशन निर्माता त होइन भन्ने पर्दो रहेछ। होइन, म के पनि छैन, म खेलाएको छैन होइन, निर्माताको रूपमा भन्नुहुन्छ नि म निर्माता भइसकेँ फेरि, कसरी भन न, पिताम्बरमा मेरो धेरै पैसा खर्च भइसकेको छ जुन मलाई फिर्तै आउँदैन होइन।
ओके, हस्।
अनि त्यो भएर नरसिंह तिमीले राजेश दाईको नाम लिइहाल्यौ होइन, त्यो फिल्मलाई केही न केही गर्नुपर्छ, राजेश दाईको इन्ट्रीलाई होइन व्यापक बनाउनुपर्छ। जसरी समीर भट्टको इन्ट्री भएको थियो नि बाह्र गाउँबाट, राजेश दाईको कमब्याकलाई त्यसको डबल लेभलमा लानुपर्छ होइन।
हो।
त्यसको लागि निर्माताहरूसँग मेरो मिटिङ हुन्छ। पिताम्बर अब चैत्र 29मा छ, चैत्र 29 गतेपछि त म फ्री हुन्छु होइन। त्यसपछि अनि जय राजेश हमाल दाई भन्ने हो, जय महानायक भन्ने हो होइन। त्यसमा के के हुन्छ म भन्दै जाउँला, अहिलेलाई त्यही भन्छु। बसन्त फिल्म आजबाट चलिरहेको छ, सबले हेरिदिनु होला होइन। प्रकाश सपुत अलिकति राम्रो ट्यालेन्ट मान्छे लाग्छ मलाई होइन, उहाँको फिल्म पनि हेर्नुपर्छ होइन। त्यो उहाँबाट त्यो जुन जस्तै केपी ओलीलाई के अरे के भन्छ तारिफ गऱ्यो भनेर मान्छेले घृणा गरिरहनु भएको छ नि, प्रकाश सपुतको ठाउँमा तिमी हामी भए पनि त्यही गर्नै पर्थ्यो क्या। प्रधानमन्त्री त्यहाँ बसिरहेछ अथवा राष्ट्रपति बसिरहेछ होइन, त्यहाँ गएर प्रधानमन्त्री झुर त राष्ट्रपति झुर भनेर मैले भन्न सक्छु कहिले, अथवा तिमीहरूले भन्न सक्छौ?
सकिन्न।
त्यो एउटा स्वाभाविक कुरो हो होइन। प्रकाश सपुतलाई यही चिजमा त्यति धेरै त्यति धेरै खेदो पनि नखानु हो। बरु मैले भनेको छैन, धेरै जातपातको फिल्म नबना भाइ भन्न चाहिँ पाइयो क्या। अहिलेको नयाँ जेनेरेसनले सिक्छ क्या उनीहरूबाट। प्रकाश सपुतको कम त फ्यान छ, अनि अहिलेको नयाँ बच्चाहरूले थाहा पाउँदैन ए ठुलो जात सानो जात भन्ने हुँदो रहेछ, त दमाई त कामी त सार्की त पोडे त छेत्री त बाहुन त यो भेदभाव सुरु हुन्छ क्या। मेरो उद्देश्य यति हो, प्रकाश सपुत रिसाउँछ भने रिसा जा भाइ, तेरो फिल्म चलोस्, आशीर्वाद दिएको छु, नचले मलाई पनि बाल छैन। धन्यवाद।